जो प्रस्तुतकर्ता यसको सहजकर्ता हुनुहुन्छ उहाँहरूलाई हस्तान्तरण गरिदिनु हुँदैछ र ताली बजाइदिन हुन पनि म अनुरोध गर्दछु। त्यसै गरिकन अब यो कार्यक्रममा आफ्ना अनुभवहरू चाहिँ नि प्रस्तुत गर्न, अनुभवहरू बाँड्नको निमित्त यहाँ सहभागी भइदिनु भएका हाम्रा भिक्टिम जो मित्रहरू, साथीहरू र योद्धाहरू हुनुहुन्छ उहाँहरूलाई पनि बिरुवा वितरण गरिदिनु हुनको लागि आदरणीय सभापतिज्यूलाई अनुरोध गर्दछु। उहाँहरू हुनुहुन्छ परितोष कुमार झा शाह, ललन चौधरीज्यू र त्यसै गरिकन मुन्सी पटेलज्यू हस्पिटलमा हुनुहुन्छ, उहाँलाई चाहिँ हामी उहीँ पुर्याइदिने कोसिस गर्छौँ। अब आदरणीय सभापतिज्यूलाई आफ्ना अत्यन्तै सारगर्भित, मूल्यवान र भविष्यको योजना सहितको यो अनुभवलाई सेयर गरेर यो कार्यक्रम विसर्जन गरिदिनु हुन समेत म अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल।
यहाँ उपस्थित सबै साथीहरूलाई हार्दिक जय नेपाल। हाम्रो निम्तोलाई स्वीकार गरेर आइदिनु भएकोमा म चारैजना हाम्रो पाहुनाहरूलाई हृदयबाटै आभार प्रकट गर्छु र ललन दाई, परितोषजी, तपाईँहरूलाई पनि आफ्नो अनुभव सेयर गरिदिनु यसको लागि पनि आभार प्रकट गर्छु। एकदमै नै एकदमै एकदमै महत्त्वपूर्ण आजको छलफल भयो, सार्थक रह्यो, उपस्थितिले पनि देखाउँछ। अझै एक दुई घन्टाहरू थप चलाउँ भन्दा पनि यहाँ प्रश्नहरू छ। म अन्त्यमा त्यसको बारेमा के कुरा राख्छु। लाइटर नोटबाट सुरु गरौँ। मैले चाहिँ पहिलोपटक 2048 यो 46 सालको आन्दोलनको बेलामै प्रहरीसँगको भेटघाटको अनुभव त बटुलेकै हो, तर ठ्याक्कै बटुलेको चाहिँ 51 सालमा गौशालाको उकालोमा जाँदै थिएँ। काठमाडौँ उपत्यका बन्दको कार्यक्रम राखिएको थियो अनि एउटा गाडी आयो। त्यो बेलामा आएको गाडीको के गर्ने भन्दा रोकेर हावा फुस्काइदिने भन्ने थियो। त्यसपछि प्रहरीले यताबाट लखेटिसकेपछि हामी भागेको। त्यो बेला गौशालामा लजै लज थियो। त्यो लजको मुनिपट्टि एउटा त्यो बाहिर जस्तो यस्तो सानो टोयलेटमा हामी चारजना जति छिर्यौँ। त्यो ढोका फुटाएर त्यसपछि त्यहाँबाट डन्डा खाँदै हान्दै लगेको मलाई म गौशालासम्म पुग्ने बेलासम्म एकदमै धेरै डन्डा खाएँ त्यहाँ। एकछिन त्यसपछि भित्र राख्नुभयो, राखिसकेपछि अनि महेन्द्र पुलिस क्लब लिएर गएको त त्यहाँ जाँदै गर्दा त के देख्यो भने एनपी साउद दाईहरू सबै नेवी सङ्घको अध्यक्षहरू हुनुहुन्थ्यो। उहाँहरू त सानले चिया खाएर मजाले बसिरहनु भएको चौरमा। त्यसपछि हामीलाई भ्यानबाट ओह्राल्ने बेलामा चाहिँ एकैचोटि सबैले नारा लाउनु थाल्यो, हाम्रो साथीहरूमाथिको दमन बन्द गर भनेर। के लाग्यो यस्तो पो गर्नुपर्ने रहेछ भनेर दमन बन्द गर, दमन बन्द गर भनेर भित्रबाट नारा लगाएको, लैजा यसलाई गौशाला फेरि भनेर फेरि गौशाला। त्यसपछि दिनभर त्यो पाकेटमारहरूसँग बसेको अनुभव फर्स्ट टाइम त्यहाँ बटुलेँ। अनि साथी बनायो भने के हुन्छ, रमेश दाइले भन्नुभएको कुरामा चाहिँ यो 60 सालकै आन्दोलनको बेलामा थियो। गुरु घिमिरे नेवी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो, म महामन्त्री थिएँ। दिनभरि हामीहरू रत्नपार्कतिर कार्यक्रम गरेर गयौँ। बेलुका त्यो पार्क भिलेज रिजोर्टमा चाहिँ युनिभर्सिटीले राखेको एउटा कार्यक्रमको डिनर थियो। अनि बाहिर जगदीश पाल डिएसपी हुनुहुन्थ्यो। हामीले दाई दाई भनिरहेको, एकजना प्रहरी आउनुभयो, जगदीश दाईले बोलाउनु भएको छ बाहिर भनेपछि म पनि यो जगदीश दाई भन्दै आएको, छ्याप्प नजिक पुगिसकेपछि च्याप्प समातेर भित्र त्यो समात्ने आउनु भएको छ। अनि रमाइलो के भने एकछिन त्यसो एकछिनपछि भित्र बसेर हेरिरहेको छु, एकछिनपछि गुरु घिमिरे आउनु, उहाँ पनि हेलो जगदीश दाई भन्दै आएको, म त अब पऱ्यो अब पऱ्यो भन्दै भन्दै आएको, च्याप्प उसलाई पनि समातेर लगेर हालिहाल्नु भयो। यो यसलाई एकातिर राखौँ, खालि यसो थुप्रै अनुभवहरू छ अहिले यो। तर अघि एउटा दुइटा एकदम महत्त्वपूर्ण कुरा उठेको चाहिँ त्यो आज एउटा एकदम इम्पोर्टेन्ट कुरा उठिरहेको यहाँ एजिटेटरको पनि त्यसले पनि त्यो कति जिम्मेवार भएर आफूले त्यहाँभित्र अब त्यो पनि त एउटा कर्मै हो नि त होइन, एउटा प्रतिरोधको अथवा आन्दोलनको बेलामा गइरहेको बेलामा हुन्छ भन्ने कुराले एकदमै अर्थ राख्दो रहेछ भन्ने कुरा आज जुन उठ्यो त्यसको पनि अनुभवहरू भयो। ऋतिक रोशन प्रकरणको बेला र भाद्र 12 गते इराक घटना भएको बेलामा त्यो बेलामा सडकको विद्यार्थी आन्दोलनको नेता थिएँ र त्यो बेलामा सयौँ सयौँ घर प्रपर्टी प्रहरीमाथि हुन सक्ने ज्यादती त्यो दिन चाहिँ सडकमा आफै लिड गरेर रोकेको अनुभव छ। किनकि त्यो आफ्नो कन्साइन्सले यो गलत हो, यो गर्नु हुँदैन भन्ने भइसके पछाडि चाहिँ धेरैजसो समय चाहिँ प्रहरीसँग होइन आफ्नो द्वन्द्व कोसँग भइरहेको हुन्थ्यो भने त्यो फेलो अर्को आन्दोलनकारीसँग भइरहेको हुन्थ्यो। ऊ आक्रमण गर्नु खोज्थ्यो, नगर भनेर भनिन्थ्यो, उसले जलाउन खोज्थ्यो प्रपर्टीहरू नगर भनेर भनिन्थ्यो होइन। यसपालि चाहिँ मैले भाद्र 23-24 को बेलामा चाहिँ आफूले जति अब जे देख्यो जे भोग्यो त्यो बेलामा चाहिँ त्यसरी रोक्ने मान्छेहरू चाहिँ मैले देखिनँ। त्यहाँभित्र आएको हुलमा नभए त हाम्रोमा पनि त्यस्तै हुन्थ्यो, आन्दोलन गऱ्यो, काहीँ प्रहरीले बल प्रयोग गर्थ्यो होइन, त्यसपछि त्यसको रियाक्सनमा अलिकति बढी यो हुलमा जाँदै गर्दाखेरि ठुलो सङ्ख्याले अलिकति आक्रामक भएर जाने, प्रपर्टी अथवा मान्छेको व्यक्तिगत कुरामा जाँदै गर्दाखेरि चाहिँ तर कसै न कसैले त्यहाँ लिड गर्थ्यो, कसै न कसैले सम्हाल्थ्यो, त्यसले गर्दा लस कम हुन्थ्यो। त्यो सायद प्रहरीको साइडमा पनि होला, एजिटेटरको साइडमा पनि होला। यो पनि आज हामीले अलिकति छलफल गऱ्यौँ। अर्को अघि चाहिँ यहाँ ईसाजीले अर्को एउटा महत्त्वपूर्ण कुरा उठाउनु भएको छ कि के यो त मूलभूत रूपमा यो सैद्धान्तिक कुरा हो, कस्तो राज्य हो, त्यो राज्यको कस्तो प्रहरी हो। र एउटा महत्त्वपूर्ण विषय उठाउनु भएको छ कि स्टेट छ, तल सिटिजन छ वा कम्युनिटी छ, इन्डिभिजुअल छ, नागरिक छ होइन, बिचमा पुलिस छ। पुलिस चाहिँ त्यो स्टेट सामान्यतया पुलिसको ओरिएन्टेसनै कस्तो भयो भन्ने कुरा आयो भने हामी राज्यको लागि हो होइन, हो पनि, तर राज्यको लागि मात्र, राज्यको लागि हो भन्दा कसको लागि हो भन्दै गर्दा स्टेट भनेको के हो त? फेरि सिटिजनसँग जोडिएर बनाएको हुन्छ। स्टेट भनेको चाहिँ अल्टिमेटली गएर चाहिँ त्यो राज्य भनेपछि सरकार, सरकार भनेपछि चलाउने त्यहाँको त्यो बेलाको चाहिँ जिम्मेवारीमा बसेको अधिकारीहरू, हामीहरू यतातिर मात्र अकाउन्टेबल हुनुपर्छ भन्ने जुन सोच दृष्टिकोण भयो, त्यो कारणले गर्दाखेरि पनि समग्रमा हाम्रो आज जे जति कुराहरू उठ्यो यसमा समस्याहरू आएको भन्ने पनि आज हामीले अलिकति छलफलमा हामीले कुराहरू उठ्यो। अर्को कर्तव्य र अधिकारलाई कसरी हेर्ने भन्ने महत्त्वपूर्ण विषय उठ्यो। अर्को मलाई एकदम मैले आफूले अब्जर्भ गर्दै गर्दा मलाई अलि ध्यान दिनुपर्ने विषय लागेको चाहिँ अघि रमेश दाईले जुन चाहिँ यो ट्रस्टको कुरा गर्नुभयो, व्यक्तिको आचरणको कुराले असाध्यै धेरै फरक ल्याउँछ भन्ने कुराहरूको बारेमा पनि यो पनि एकदमै हो रहेछ। तर फेरि देवेन्द्र सरले एउटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि हाम्रो प्रहरीको मानिसहरू पनि बाहिर पिसकिपिङमा जाँदै गर्दा वा सेनाको मानिसहरू सिभिलियन पनि जाँदै गर्दाखेरि all of them have perform wonderful है, जो गयो भने पनि। तर हामीहरूकोमा चाहिँ एकदमै सेलेक्टेड, हाम्रो नाम जस्तो रमेश खरेल भनिसकेपछि प्रहरीमा होइन, अथवा देवेन्द्र सरके पनि प्रशासनमा एकदम सेलेक्टेड फ्यु मात्र आउँछ। तर बाहिर जाँदै गर्दा चाहिँ इन जेनरल पनि सबैको पर्फर्मेन्स चाहिँ राम्रो हुने कुरा किन होला, त्यसको पनि अलिकति कुरा गर्दाखेरि सायद चाहिँ त्यसलाई हामीले इकोसिस्टममा राखेर हेर्नुपर्छ होला। किन जस्तो अहिले कुरा आयो नि, सुरेनजीले भन्नुभयो नि, हामीले हुलाकबाट सिडिओ पठायौँ र त्यो हुलाकबाट पठाएको मान्छेलाई सिडिओ बनायो भनेदेखि भने त्यो प्रशासनको मातहतमा रहने प्रहरी त्यहाँबाट समस्या आउँदो रहेछ। हामीले इन्स्टिट्युसन्स बनाउने कुराहरू पनि हुँदो रहेछ। अर्को एउटा कुरा पनि छलफलमा आयो, अघि नै हाम्रो विजय सुवारले लिएर आउनुभयो। मलाई अर्को महत्त्वपूर्ण कुरा के हो होला जस्तो लाग्छ भने, जस्तो अघि एकजना अस्ति साथीले मलाई एउटा एडभाइस गर्नुभएको, हामीहरू पोलिटिसियन्स पनि पछाडि जब हामी राजनीति गर्ने गर्ने मान्छे कुरा गरेका हुन्छौँ, अहिले एकछिनमा बसेर तल कुरा गऱ्यौँ भने सरकारको मान्छेको बारेमा कुरा गर्नु पऱ्यो भने हामीले कसरी भन्छौँ, त्यो व्यक्तिको नाम लिन्छौँ नि होइन, प्रधानमन्त्रीको नाम प्रधानमन्त्री बालेन्द्र शाहजी भनिरहेको हुँदैनौँ नि त प्राइभेट उसमा बस्दै गर्दाखेरि हामीले ओली भन्छौँ, प्रचण्ड भन्छौँ होइन। मलाई अस्ति एकजनाले के एडभाइस गर्नुभयो भनेदेखि तपाईँहरू एक्लै आफू आफू मात्र बसेर बस्दै गर्दाखेरि पनि आफूले असहमत राख्ने कुरा गरिराख्नु भएको छ भने पनि समानार्थी शब्द प्रयोग गर्नुहोस्, ओलीजी भन्नुहोस्, देउवाजी भन्नुहोस्, बालेनजी भन्नुहोस्, रविजी भन्नुहोस्, एक्लै बस्दा पनि गर्नुहोस्। अनि मैले त्यो दिनदेखिबाट कोसिस गरिरहेको छु होइन। त्यो किन भनेदेखि त्यसले बिस्तारै बिस्तारै बाहिर आफ्नो असहमति राख्दै गर्दाखेरि कसरी प्रस्तुत गर्ने भन्ने कुरा पनि बिस्तारै त्यो कल्चरल कुरा जस्तै हुँदै आउँछ। मैले सन्दर्भ किन ल्याएको भने प्रहरीको भित्र पनि इन हाउस प्रयोग हुने ल्याङ्ग्वेज, त्यो हायरार्किकल रिलेसनसिप, अघि नै जुन ट्रेनिङको कुरा आयो, ट्रेनिङमा त धेरै सुधार भएको छ पक्कै पनि, तर not only training, त्यो ब्यारेकभित्र वा अफिसभित्र हामीहरू त लामो समय थुनामा बस्यौँ नि त, पटक पटक थुनामा बस्दै गर्दाखेरिको अनुभव होइन, त्यहाँभित्र कस्तो एकअर्काप्रति गर्ने व्यवहार कस्तो हुन्छ भने त्यो फेरि त्यहाँ युज टु भइसकेको हुन्छ, बानी भइसक्यो, कसैको कम्प्लेन छैन, तलको प्रहरीको कम्प्लेन माथिको प्रहरीसँग छैन। तर त्यो चाहिँ सम्मानको कुराको व्यवहार गर्ने कुराको सन्दर्भमा चाहिँ जब प्रहरी एज एन एन्टिटी बाहिर प्रकट हुन्छ, त्यो डिआइजी आयो भने पनि वा सिपाही आयो भने पनि हामी बाहिरको मान्छेको लागि त प्रहरी नै हो नि त, त्यो प्रहरीले गर्ने व्यवहार हुन्छ। जस्तो अघि नै यहाँ कुरा उठ्यो अस्ति माजिदको कुराको सन्दर्भमा चाहिँ त्यहाँ म पनि त्यो दिन पछि पुगेको थिएँ त्यहाँ होइन, त्यहाँ प्रयोग भएको ल्याङ्ग्वेज, त्यो फाउल ल्याङ्ग्वेज प्रयोग भएको छ, तँ भनेको छ, हेपेको छ होइन, त्यो त कतैबाट पनि अधिकार छैन नि त्यो होइन। यस्तो यो कुराहरू पनि सायद हामीले अर्को छलफल गर्नुपर्ने कुराहरू होला। म धेरै लामो लिन्न, मेरो जस्तो दुई तिनवटा कुराहरू आएको सन्दर्भमा चाहिँ मलाई लागेको चाहिँ म चाहिँ अब यसलाई टुङ्ग्याउने बेलामा हामी यस्तो छलफल गर्छौँ, छलफल गरेपछि हाम्रो एमपिजहरू आउनुहुन्छ होइन, अरू पार्टीको युवा नेताहरू आउनुहुन्छ, अरू साथीहरू आउनुहुन्छ, हामी कुराहरू सुन्छौँ। कहिलेकाहीँ हामी अब छलफल गर्छौँ, छलफलले आफूले पनि नयाँ कुरा सिकेर गइन्छ। कहिलेकाहीँ पार्लियामेन्टमा आउनुभएको साथीहरूलाई पार्लियामेन्टमा उठाउनु भनेर भन्छौँ। यो पटक चाहिँ मैले एकाडेमीलाई एउटा कामै लगाएँ, किनकि यसबाट चाहिँ के गर्नुपर्ने हो, यसलाई यतिकै छोड्नु हुँदैन। यो विषयमा चाहिँ एउटा पोलिसी पेपरै तयार गर्नु पर्यो र त्यो पोलिसी पेपर तयार गरिसकेपछि based on that policy paper अनि त्यसमा हामी त्यसलाई पार्लियामेन्टको डिस्कसनमा लिएर जान्छौँ, होइन। अब जस्तो दुई तिनवटा यसमा के रहनु पर्ला मलाई थाहा छ। मलाई अहिले पनि के अनुत्तरित छ भने भाद्र 23 गते त्योभन्दा कम बल प्रयोग हुन सक्थ्यो कि सक्दैन थियो, त्यति धेरै बल प्रयोग हुनुपर्थ्यो कि पर्दैन थियो होला। गौरीबहादुर कार्कीको आएको रिपोर्ट पनि आयो, होइन, मानवाधिकार आयोगको प्रतिवेदनको बारेमा पनि अस्ति हामीले बोलाएर राखेर केही छलफलहरू गऱ्यौँ, तर मैले यो प्रश्नको उत्तर अझै भेटिरहेको छैन। त्यस अलिकति यसमा पनि अलिकति छलफल गरौँ। एउटा मैले यो लगातार उठाइरहेको छु किन मैले आफूले अनुभव गरेको कुरा हो। मधेसमा साँच्चीकै नै बढी बल प्रयोग भएको जहिले पनि मैले पाउँछु, होइन। त्यो गर्ने कुरा अघि मैले भनेको चाहिँ सायद चाहिँ हामी प्राइभेट च्याम्बरभित्र प्रहरीभित्र कुराकानी हुँदै गर्दा स्टेटको जुन मेन्टालिटी छ मधेसलाई हेर्ने, सायद त्यहाँ त्यही कुराकानी हुन्छ होला र भोलि प्रहरी त्यहाँ जाँदै गर्दाखेरि बढी बल प्रयोग गर्ने अवस्था भएको हो कि, यसका बारेमा पनि छलफल गरौँ, होइन। अनि अर्को चाहिँ यहाँ आज कुरा छुट्यो, यहाँ प्रहरी मात्र होइन, जब आन्दोलनको कुरा आउँछ, होइन, त्यो बेलामा त के आउँछ भने एपिएफको कुरा पनि छ, आर्मीको कुरा पनि छ, होइन। जस्तो यसपालि हामी कसैले आर्मी परिचालन किन छिटो भयो भनेर भन्यौँ, कसैले चाहिँ आर्मी नभएको भए यस्तो हुन्थ्यो भनेर भन्यौँ अस्ति सुनसरीको दङ्गा हुँदै गर्दाखेरि। अघि रमेश दाले महत्त्वपूर्ण कुरा भन्नुभएको छ, कहिले बढी बल प्रयोग गर्दै गर्दाखेरि पनि एकदम क्वेसन भएको छ, कहिले बलै प्रयोग नगर्दै गर्दा पनि क्वेसन भएको छ। त्यसैले एउटा आज ईसाजीले भन्नुभयो जस्तो लाग्छ, एकदम महत्त्वपूर्ण कुरा उठाएको चाहिँ डेमोक्रेसीमा आन्दोलन हुने, सङ्घर्ष गर्ने, प्रतिरोध गर्ने, आफ्नो कुरा राख्न पाउने नैसर्गिक हक हो यो। स्टेटको मेन्टालिटी के हुन्छ, अहिले सरकारमा बसिरहेको साथीहरूलाई अहिले के लाग्छ भने प्रत्येक आन्दोलन गर्ने मान्छे त्यसलाई उनीहरूलाई खराब लाग्छ, ए त्यो मान्छे प्रायोजित लाग्छ, सामान्य यो यस्तो खालको हुँदो रहेछ, त्यो मान्छे प्रायोजित हो, होइन। अब आफूसँगै अस्ति आन्दोलनमा हिँडेको जेनजी मुभमेन्टमा लागेको साथीहरू अहिले कसैले चाहिँ सुकुम्बासीको विषयमा प्रश्न उठाउँदै गर्दाखेरि चाहिँ त्यो झोले लाग्छ, होइन, त्यो मानिसहरू चाहिँ प्रायोजित लाग्छ, होइन, यो हुँदो रहेछ है। सो यस्तो अवस्थामा चाहिँ यो त सिटिजन्सले पनि हेर्ने कुरा भयो, कहाँ के ठिक छ भन्नको लागि चाहिँ यो पोलिसी पेपरले मुख्य रूपमा चाहिँ के कुरा उठाओस् भन्ने मेरो आग्रह छ भने डेमोक्रेसीमा यस्तो प्रोटेस्टहरू भइराख्ने भएकोले गर्दाखेरि त्यस्तो प्रोटेस्टको लागि के हामी एउटा गाइडलाइन बनाउन सक्छौँ? प्रोटेस्टहरू हुँदै गर्दा प्रोटेस्टर्सहरूले ध्यान दिनुपर्ने कुराहरू के के होला, होइन? प्रोटेस्टर्सहरूले त्यसो भएपछि ल म जस्तो हामी अब कुनै पनि बेलामा प्रोटेस्ट गर्नु पऱ्यो भने ल है स्टेटले यस्तो बिहेभियर गर्छ है, प्रहरीले के गर्ने होला, होइन, अहिले अस्पतालको कुराहरू उठ्यो, कहाँ कसले के गर्ने होला भन्ने कुरा, यो बाहिरको प्र्याक्टिसेसहरू के छ, कसरी हुन्छ, किन हामी कहाँ ठ्याक्कै लाइभ बुलेटै चल्छ, किन मान्छे ठ्याक्कै ठ्याक्कै मरिहाल्छ। अस्ति भर्खर हामीले भारतमा त्यत्रो हेऱ्यौँ, होइन, त्यहाँ पनि छ थुप्रै प्रश्नहरू छ पेलेट गनदेखि लगायत, तै पनि हेर्दै गर्दाखेरि चाहिँ हामी कहाँ त्यत्रो मानिसहरू हामीले जीवनहरू गुमाउनु पऱ्यो, किन त्यस्तो हुन्छ होला? यो कसैलाई दोष दिएर मात्र हुन, लजिस्टिकको कुरा हो कि, त्यहाँ ह्युमन रिसोर्सको कुरा हो कि, प्रहरीभित्र ट्रेनिङको कुराहरू पनि हो कि, अथवा अरू के के कुराहरू होला त? यो सबै कुरालाई लिएर चाहिँ यो एकाडेमीले मैले यहाँ मथुराजी हुनुहुन्छ, कञ्चनजी हुनुहुन्छ र टिमलाई मैले नै यहाँ जिम्मै दिएँ। तपाईँहरूले आज आउनुभएको उहाँहरूसँग मद्दत लिनै पर्छ। यो बाहेक अरू पनि साथीहरू जोडेर केही दिन लगाएर एउटा पोलिसी पेपरै तयार गरौँ। यो तयार गरिसकेपछि हामी एमपिजहरूसँग डिस्कसन गर्छौँ, अनि त्यो कुरालाई पार्लियामेन्टमा लिएर जान्छौँ। पार्लियामेन्टमा आवश्यकता पऱ्यो भने सार्वजनिक महत्त्वको प्रस्ताव, ध्यानाकर्षण प्रस्ताव जेबाट लिएर जान्छौँ। किनकि यो प्रहरी आज जे विषयमा कुराकानी गऱ्यौँ ओभरअल not प्रहरी सुरक्षा संयन्त्रको बारेमा, यो ठिकठाक हुनु भनेको चाहिँ स्टेटप्रतिको मानिसको भरोसा बढ्नु हो कि। डेमोक्रेसी छ, मलाई मन परेन, मलाई मन लागेन भने आन्दोलन गर्छु, आन्दोलन मेरो सरकारले सुन्छ भन्ने कुरा भनेको ओभरअल स्टेटप्रतिको जिम्मेवारी हो। त्यसैले यो हामी प्रतिपक्षमा छौँ, भोलि सरकार पुगेपछि गर्छौँ भन्ने कुरा होइन, हामीले अहिले गर्नुपर्छ। यो हाम्रो ड्युटी हो, यो हाम्रो काम हो, यो हामीले यसमा काम गर्ने हो। यो काम गर्ने कुरामा आजको कार्यक्रमले धेरै ठुलो प्रेरणा दियो। म फेरि एकपटक चारैजना आजको हाम्रो पाहुनाहरूलाई हृदयबाट आभार प्रकट गर्दै आफ्नो कुरा टुङ्ग्याउँछु र कार्यक्रम पनि टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।